बस्ने कसैले उहाँलाई मन पराउँदै हुनुहुन्छ भने हिज अलरेडी बुक।
उहाँ के बोल्न खोज्दै हुनुहुन्छ? के बोल्न खोज्या हो? ओके, तपाईँहरूको केही त्यस्तो जिज्ञासा छ?
The
समितजीलाई स्वागत छ।
महेशबाट वान लाइन सुनाउ न फिल्मको स्टोरी महेश।
कोबाट? महेश.
अब यो हाम्रो फिल्म भनेको टाइटलबाट थाहा हुन्छ, मिस्टर भर्जिन भनेको भर्जिन क्यारेक्टरको सेक्स साइकोलोजीलाई लिएर हामीले बनाएका छौँ। मुभी चाहिँ धेरैजनाले मलाई भनौँ न मुभीको जोनराको बारेमा कुरा गर्दाखेरि, स्टोरीको बारेमा कुरा गर्दाखेरि र दुई चारवटा प्लट डायलगहरू कुरा गर्दाखेरि धेरैजना अफेन्सिभ पनि हुन्थ्यो। जस्तै विशारद दाइले भन्नुभयो, जस्तै म यहाँ सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मुभी भनेको सेक्स साइकोलोजी बेस्ड मुभी हो, सेक्स मुभी होइन। र हाम्रो मुभी भनेको तिनजना क्यारेक्टरहरू जो आफैमा भर्जिन छन् र उनीहरू भर्जिनिटीको कारणले गर्दाखेरि उनीहरूको डेली लाइफमा उनीहरूले फेस गर्ने प्रब्लम्सहरू, अब्सट्याकलहरू उनीहरूले कुन हदसम्म फेस गर्छन् र त्यो प्रब्लमहरू फेस गरिसकेपछि उनीहरूले आफूलाई अरू मान्छेहरू जस्तै नर्मल मान्छेको रूपमा चाहिँ आफूलाई अगाडि ल्याउनको लागि वा उनीहरूले जुन प्रब्लमहरू फेस गरिरहेको छन् त्यसबाट स्केप हुनको लागि उनीहरू एउटा जर्नीमा निस्किन्छन्। ओभरअल मुभी त्यो एउटा जर्नी बेस्ड मुभी हो। अब दाइले नभन्नु भन्नु थियो, मैले यति चाहिँ भने। अब त्यो जर्नीमा जाँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो अब क्यारेक्टरहरू जन्मिँदै जान्छन् र त्यो क्यारेक्टरहरूले चाहिँ मुभीमा अब र हाम्रो तिनजना भर्जिन क्यारेक्टरको जर्नीमा कस्तो खालको अब्सट्याकलहरू क्रिएट गर्छन् त्यो नै हाम्रो मुभीमा चाहिँ अलिकति फन्नी तरिकाले देखाइएको छ, इन्ट्रेस्टिङ तरिकाले देखाइएको छ। र हाम्रो मुभीको चाहिँ सबै मुभी रेड लाइट एरियाको एउटा कथा भएको कारणले गर्दाखेरि रेड लाइट एरियाको दुवै पक्षलाई हामीले देखाइएको छ। मान्छेहरू अब किन त्यो जस्तै अब कोही सेक्स वर्करको बारेमा पनि देखाइएको छ भने कोही मान्छेहरू त्यो लाइफ किन एक्सेप्ट गर्छन्, त्यहाँ किन मान्छेहरू जान्छन्, ती कुराहरूलाई पनि हामीले त्यो पार्टहरूलाई पनि हल्का हामीले टच गरिएको छ। मुभीहरू टोटली भनौँ न अब त्यो बारेमा मात्रै देखाइएको छैन, जस हामीले एउटा रेड लाइट एरियाको सबै कुराहरूलाई हामीले देखाइएको छ। दाइले धेरै बोल्यो भन्नुभएको छ, म यति नै भन्छु।
Thank you Mahesh र अल the best. उहाँ चाहिँ के हो मलाई थाहा छैन है। अब उहाँको बसाइका कुरा गर्ने हो भने नेपाल र इन्डिया बराबर जस्तो छ, किन भन्दा इन्डियामा पनि उहाँ धेरै इन्स्टिच्युटहरूमा पढाउनुहुन्छ, एक्टिङ पढाउने मान्छे, एक्टिङ टिचर मान्छे, मुम्बईमा, कलकत्तामा अनि झारखण्डमा। नेपालको कुरा गर्ने हो भने सुनिल पोखरेलको ज्ञ एक्टर स्टुडियो र एभरेस्ट फिल्म एकाडेमीमा उहाँ पढाउनुहुन्छ, टिचर पनि हो, आफैमा राम्रो एक्टर पनि हो। अब डिरेक्टर बन्दै यो चाहिँ कमर्सियल मुभीको डिरेक्टर पहिलोचोटि हुँदै हुनुहुन्छ मिस्टर भर्जिनबाट। अब सर्ट मुभीको कुरा गर्ने हो भने उहाँ अनुभवी भइसक्नु भएको छ। यो टाइटल अनुसारको भएर हो, यो क्यापमा पनि त्यस्तो लगाएको, यो प्वाख, यो केही छ त्यस्तो विशेष राज कुरा?
यो ऱ्यान्डम होला।
ए, ऱ्यान्डमली आउने कुरा हो। विवाहित के हो विवाहित?
विवाहित।
अब मैले सोधिनँ, अब सोध्दै जाँदाखेरि अलिक गाह्रो हुन्छ, यति भएपछि उत्तर प्रायः जसो आइदिएको। अब विशारदको काम कमर्सियल मुभीमा अब देख्न पाइन्छ, वैशाखमै भन्न पाइने भइयो, यो बडो खुसीको कुरा, छिटो आउँदैछ कि। अल the best विशारदलाई। र नाम विशारद छ र यो क्षेत्रमा विशारद गर्न सक्ने अथवा राज गर्न सक्ने क्षमता निर्देशकीय पक्षबाट आओस्, म शुभकामना दिन चाहन्छु। यो फिल्मको क्रिएटिभ निर्देशकमा अब म टिमलाई चिनाउँदै जान्छु। क्रिएटिभ निर्देशकमा दीपक ओली, दीपकजी अगाडि आइदिनुहोस्, आज चिन्जान गर्ने हो, यो पहिलो भेट हो। फुल प्यान्ट चाहिँ किन लगाएको?
विशारदले सधैँ सोध्ने हुन्थ्यो, तैँले सधैँ हाफ प्यान्ट किन लाउँछस् भनेर। आज उहाँको लागि चाहिँ खास एन्सर दिनुको लागि चाहिँ मलाई पनि फुल प्यान्ट सुट गर्छ भन्ने देखाउनको लागि मात्रै मैले फुल प्यान्ट लाएर गएको।
राम्रो उत्तर राम्रो आयो। यताबाट सोधेर रहेछ हाफ प्यान्ट किन सधैँ लाउने, मैले सोधेँ फुल प्यान्ट किन पहिलोचोटि लगाएको। राम्रो छ, यस्तो राइटर भएपछि पुगेन कुरो, भर्जिनै हो नि होइन? होइन, मिस्टर भर्जिन टाइटल भएको कारणले गर्दा सोध्न त पाउनु पर्यो नि मैले। एन्सर पनि चाहियो, यो अब बडो गाह्रो, एन्सर चाहियो अरे उहाँहरूलाई, मलाई त चाहिएको होइन, मैले त खालि सोध्ने मात्रै।
अब मुभीको जोनरा अनुसार नै एन्सर दिनु पर्ला। अब मेरो ब्याङ्क अकाउन्ट कता कता छ भन्ने कुरा चेक गरेपछि मात्रै थाहा हुन्छ।
अब नसकिने भयो, यसबाट पनि थाहा हुन्छ फिल्म कतिको रमाइलो बन्छ भन्ने कुरा। अब सहनिर्माता सन्दीप उप्रेती, मनिष खत्री आउनुहोला प्लिज, यो चिन्जान गरौँ। टेक्निकल सुपरभाइजर दशरथ गिरी, दशरथजी। सिनेमाटोग्राफरमा रामेश्वर कार्की, रामेश्वरजी। Online editor Milan Kapri.
मिलनजी, सहायक निर्देशक सागर चलाउने, अस्मिता लामिछाने, सुशान्त विशी, निर्माण नियन्त्रक कुलदीप अधिकारी, सहायक निर्माण नियन्त्रक निरज चौधरी। यो टिमलाई म सरस्वती पहिला बोलाउँछु, एकछिन यता बसिदिनुहोस् सबैजना। Makeup artist Prem Bhujel, dressman Suresh Pokharel, सहायक dressman Ishwar Devkota Sharma, hair designer Eliza Sijwal, कला निर्देशक सुदीप घिसिङ। खुसी लाग्यो आज। ध्वनिमा सागर घिमिरे, सङ्गीतकार सुरज पण्डित, श्रीकृष्ण बम मल्ल, बुलेट फ्लो, आधा सुर, आरजे मिस्टर प्रिन्स। अघि यी नामहरू सुन्दाखेरि विदेशी नाम पनि हो भन्दा होइन, स्वदेशी नाम भन्ने कुरा आएको थियो भने सबै स्वदेशी नाम सुन्दाखेरि अलिअलि विदेशी तपाईँहरूलाई लाग्ला। गायक गायिकामा सुरज पण्डित, मेघा श्रीराम डाल्डन, श्रीकृष्ण बम मल्ल र गीतकारमा Suraj Pandit, Swati Simna, Bullet Flow, Shrikrishna Bam Malla, Mister Prince गीतकारहरू हुनुहुन्छ। एकचोटि मिलाउँ त, फोटो खिच्नका लागि सजिलो हुन्छ क्यामेरामा अट्ने गरी। र मिडिया कोअर्डिनेटर आकाश खड्का। आकाश भाइ खोइ, आकाश यता अगाडि आऊ त। र आकाशको लागि तपाईँहरूलाई गोप्य कुरा म भनिदिइहालौँ। म पुरै भोलाजीले भने गौरव पहाडी, गौरव खै, उसले त रातो गलुन्दी लाएर आएको छ। गौरव मैले थाहा पाएको छु, पखन रातो ज्याकेट। विजय बराल खोइ, विजय भाइ, विजय भाइ पुरै टुरिस्ट भएर अचेल फेरि मिस्टर झोले। अर्को कलाकार रविन्द्र झा, रविन्द्रजी हुनुहुन्छ? मरिस्का पोखरेल, मरिस्काजी कता? ए नदेखे म त यता पछाडि बसिरहनु भएको छ। तपाईँ चाहिँ जो साँच्चीकै मिस्टर भर्जिन नै हो त्यसकै छेउमा बस्नुहोस् त, कसरी बुझ्नु हुँदो रहेछ? अलिक गाह्रो हो है, ठिक छ, केही छैन। छोरी मान्छे होइन, छोरा मान्छेको चरित्र बुझ्न गाह्रो हुन्छ। अब म त्यतातिर लाग्दिनँ। सृजना सुब्बा अर्को कलाकार, सृजनाजी हुनुहुन्छ। लोकेन्द्र लेखक, सागर ढकाल, पवन घरती मगर, कुलदीप अधिकारी, विशाल पहाडी, किशोर भण्डारी, कमल गाउँले, रामचन्द्र अधिकारी, आरजेस रेग्मी, सुशील पोखरेल, सबिन कटेल, धनराम मुस्कान, रमेश केसी मट्टारे, नारायण भण्डारी, अस्मिता लामिछाने, सन्ध्या पौडेल। यो फिल्मको कलाकार मिस्टर भर्जिन टिम हो। एकचोटि टिम मिलेर फोटो खिचौँ त। यो जम्बो टिम मलाई लाग्छ सम्भवतः पहिलोचोटि यसरी यो हलमा मैले बोलाउन पाएको छु, यति धेरै उपस्थिति। एकचोटि यसो गरौँ न, कोही कोही अगाडि पनि यसो बसौँ, फोटोमा अटाउँ न, यो त पछि यादगार हुन्छ। यता अलि अगाडि जाउँ त। यो फोटो, एउटा फोटो सबै खिचौँ। यो चाहिँ यादगार हो। चलचित्रको बारेमा कुरो के छ थाहा छ? मिस्टर भर्जिन निर्देशन गर्ने पहिलो फिल्म मिस्टर भर्जिन। अब यसो कुर्सी पाइएला जस्तो लाग्छ मलाई। लाग्छ रामबाबु गुरुङ, लोकप्रिय निर्देशक, निर्माता, कलाकार, लेखक, आसन ग्रहण गरौँ। रामबाबु गुरुङ, मिस्टर झोले, यसो आसन खोजौँ, बसौँ, अहिले अटिन्छ नि त, त्यही भएर भनिदिइहालेँ। त्यस्तै गरी हामीसँग लोकप्रिय गायक हेमन्त राणा। हेमन्त भाइ कता? सँगै दाजुभाइ उभिने हो। अघि पूर्णेन्दु झालाई मैले भेट्दा के भने थाहा छ? मेरो कथा मिल्छ कि भन्ने चिन्ता थियो। पूर्णेन्दु पिर्न मान, एकचोटि उभिदियो। यता पनि भर्जिनकै कथा आउँदैछ है, अलिक चाँडो आउँदैछ। अब सतीश गौतमजी हुनुहुन्छ। सतीशजी कता हुनुहुन्छ तपाईँ? ल, अब अरू सबै पत्रकार सञ्चारकर्मी साथीहरूलाई यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। मैले दिनेश सिटौलाको नाम लिँदा सबैको लिएको हुन्छ, किनकि चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष उहाँ नै हो। अब फोटो खिच्ने काम सक्यो? हेर्नुहोस् त, हाम्रो समाज, हाम्रो यो समय कस्तो आइसक्यो। अविवाहित पुरुष यसो भन्छ, घरमा थाहा छ नि सबैलाई। गुड, यो रमाइलोका लागि मात्रै। र भोलाराजजी कता हुनुहुन्छ? यता बिचमा हुनुहुन्छ।
कमलमणिजी त्यता हुनुहुन्छ, गौरव यता हुनुहुन्छ, विजय त्यता हुनुहुन्छ, रविन्द्रजी अनुपस्थित हुनुहुन्छ, मरिस्काजी यहीँ हुनुहुन्छ। अब निर्माताजी यता भइहाल्नुभयो, निर्देशकज्यू त्यता हुनुभयो। अब निर्देशकज्यूलाई नै सोध्नु पर्यो, मैले अरू कसैलाई बोलाउनु पर्छ? यहाँ पुग्यो? निर्माताज्यू अरू कोही बोलाउनु पर्छ? नाम त ठुलै छ, यति बेसी पुग्यो? ल सन्तुष्ट भएपछि ढुक्क भयो नि त, आजलाई पुग्यो। अब यताबाट सुरु गरौँ नि त, बोल्दै नबोल्ने मान्छेलाई बोल्न लाउँ न आज। मिस्टर झोलेमा बोल्दै नबोल्ने मान्छेले चाहिँ अब मिस्टर भर्जिनमा बोल्ने हो कि? बोल्दै नबोल्ने? यता हेरेर क्यामेरा अगाडि भनौँ त्यो पनि। असाध्यै राम्रो कलाकार विजय, एकदम प्रतिभाशाली, क्षमतावान, जस्तोसुकै भूमिका पनि निर्वाह गर्न सक्ने व्यक्ति, तर बोलेर भन्दा पनि कामले देखाउने, काममा विश्वास राख्ने मान्छे हो नि त, होइन त? एकचोटि जोरदार ताली। अब विजय भाइको यो कुरापछि यता त बोल्ने हो, अब त माइक दिएँ, अलिअलि बोल्दै जाउँ।
धन्यवाद दाइ। यहाँ उपस्थित सबैजनालाई नमस्कार। यो फिल्म खास 11 वर्ष अगाडि बनेको भएदेखि सायद यो टाइटलसँग मिल्थ्यो होला, अब ठिकै छ। 11 वर्षपछि पनि मान्छेका मनोवृत्तिहरू, मान्छेका इच्छाहरू, चाहनाहरू सधैँ भर्जिन नै हुन्छन्। त्यो भएर सम्भवतः म त्यो टाइटलमा आफूले दिने कोसिस गर्छु, गर्न सक्छु। आफूले कतिसम्म भिजेर काम गर्न सक्छु भन्न खोजेको, भिजेर काम गर्ने प्रयत्न गर्नेछु, सकेसम्म राम्रो गर्ने कोसिस गर्नेछु। धन्यवाद।
Thank you, thank you. टाइटलले कति ठुलो प्रभाव पार्छ भन्ने कुरा आज देखिँदैछ यहाँ। अब निर्देशकज्यूभन्दा यतातिर आएँ म।
यहाँहरू सबैलाई नमस्कार। बोल्नुपर्ने कुरा साथीहरूले बोल्नुपर्ने हो, बोल्नुभयो, बाँकी कुरा साथीहरूले बोल्नुहुन्छ। धन्यवाद।
अब मरिस्काजीको पनि कुरा बुझौँ।
Thank you नरेशजी। नमस्कार यहाँ उपस्थित सम्पूर्णलाई र thank you so much यहाँसम्म आइदिनु भयो हाम्रो अनाउन्समेन्ट इभेन्टमा आफ्नो प्रेसियस टाइम मिलाएर। साथमा क्राउडमा मेरो बेस्ट फ्रेन्ड पनि छ प्रकृति, she's over there. Thank you so much Praku for being here. अनि yeah, really looking forward to work with the team. एकदम इन्ट्रेस्टिङ टिम एन्ड स्टोरी पाएको छु and really glad. Thank you Visharad सरलाई specially for choosing me यो मुभीमा for that particular character. So yeah, that's it. Thank you.
एउटा क्वेसन सोध्न मन लाग्यो मरिस्कालाई। भोलाराजजी यता हुनुहुन्छ, कमलमणिजी त्यता हुनुहुन्छ, विजयजी यता हुनुहुन्छ, होइन? अब यता गौरवजी हुनुहुन्छ। उहाँहरू चारजनामा चाहिँ कोसँग चाहिँ रोमान्स गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
ल।
अब तिनजनामा चारजनामा कसैको पनि अनुभव छैन, मेरो हल्का अनुभव छ होइन। भर्जिनिटी तोड्ने, भर्जिनिटी
अब निर्माता नै यस्तो। अब के भनौँ भन्ने भयो, म गौरवतिर लागौँ। गौरव,
First of all, thank you so much सबैजना यहाँ आइदिनु भएकोमा। रामबाबु दाई, हेमन्त होइन, मेरो भाइ सुलभ पनि आएको छ यहाँ। Thank you so much. अघि नै आउने बित्तिकै मेरो पत्रकार साथीहरू अरूहरूले यो कास्टिङमा सबैभन्दा मिस कास्टिङ चाहिँ तपाईँ नै हो भनेर भन्यो। आइरहनु किन, तर यो कुरा चाहिँ खास विशारदलाई सोध्नुपर्छ, विशारदले मलाई किन कास्टिङ गर्यो। तर मैले उसलाई यति विश्वास चाहिँ दिएको थिएँ कि जुन दिन मैले यो मुभी साइन गरेँ, like it's been like 4 months, 4 मन्थदेखि चाहिँ म भर्जिनै छु, क्यारेक्टरमा बसेको। Thank you.
यिनले कामेको देखेर भर्जिनिटी तोड्ने छैन, यिनले माइकमै काम्छन्।
ओके, यो बडो गजब रमाइलो। यो फिल्म एडल्ट फिल्म होइन त्यो? सबैका लागि हो? ए होइन, यताको कुरा आइसके पछाडि के हो के हो भन्ने लागेर। ओके, हाम्रो सङ्गीतकार श्रीकृष्ण बम मल्लजी पनि आउनु भएको छ, आउनुहोस् यता, तपाईँ आउनुहोस्। अब उहाँ सङ्गीतकार यहाँ छेउमा आइसके पछाडि तपाईँलाई चाहिँ म एउटै जिम्मा लाउँछु काम, श्रीकृष्ण भाइलाई। गीत गायक पनि सङ्गीतकार पनि होइन त? आज जे पर्ला पर्ला अलिकति गुनगुनाइदिउँ।
Thank you. नमस्ते, नमस्कार सम्पूर्णलाई।
म मिस्टर भर्जिनमा एउटा मात्र गीत, रमाइलो गीत, सङ्गीत भर्ने, लेख्ने अनि आफैले गाउने पनि अवसर पाएको छु। Vishwaraj sir, thank you so much सम्पूर्ण टिमलाई। यसमा म अनि मेलिना राईज्यूले गाउनुभएको छ। म थोडा विदाउट ट्र्याक। सिकारीको हातमा आज मिठो सिकार पर्यो, हे सिकारीको हातमा आज मिठो सिकार पर्यो, हे एउटै मट्याङ्ग्राले भुइँमा दुईटा चरी झर्यो, डाँडैको मेलैमा भएर जम्मा नाचौँ छम्म छम्म, हे डाँडैको मेलैमा भएर जम्मा नाचौँ छम्म छम्म, नाचन मैया नाच, हे नाचन मैया नाच, निशान नलागे मट्याङ्ग्राको सत्यानाश हुन्छ भन्थे बुढापाकाले, हे निशान नलागे मट्याङ्ग्राको सत्यानाश हुन्छ भन्थे बुढापाकाले, छेउैमा फल हुँदा टिपी खान नसक्ने देखि बारै मेरै आँखाले, अरू हामीलाई थाहा छैन आज माया नलाई भा छैन, डाँडैको मेलैमा भएर जम्मा नाचौँ छम्म छम्म। Thank you.
Thank you, साह्रै मिठो गीत।
सबभन्दा पहिले सबै पत्रकार साथीहरूलाई thank you. Last time जसरी हामीले प्रमिस गरेको थियौँ कि वर्ल्ड वाइडले फेरि एकपल्ट एउटा राम्रो प्रोजेक्ट लिएर आउँछ, त्यो चाहिँ मिस्टर भर्जिन हो। अब यो प्रोजेक्ट स्टार्ट हुँदाखेरिबाट म केही मान्छेहरूलाई thank you गर्न चाहन्छु। सबभन्दा पहिले सतीश गौतम दाई त्यहाँ बस्नु भएको छ, उहाँले गर्दाखेरि यो प्रोजेक्टको इनिसियल स्टार्ट हो। अनि त्यसपछि मेरो पार्टनर खिलेन्द्रजी हुनुहुन्छ। हामी पिपीलाई र मुकेशलाई एकदम मिस गर्दैछौँ। सो उहाँहरूले लाइभ यहाँ हेर्दै हुनुहुन्छ भने we love you. र यो स्टोरी डेभलप हुँदाखेरि म एभरेस्टमा पढाइराखेको थिएँ र यो एउटा वर्कसपमा डिभाइस भएको कन्सेप्ट हो। र एभरेस्टमा जति पनि फर्स्ट ब्याचको एक्टिङ स्टुडेन्ट छ, विजय, स्नेहा, अजय, हिरा, सन्तोष यहाँ छन्। यो स्क्रिप्टको इनिसियल स्टोरी चाहिँ उहाँहरूले डेभलप गर्नुभएको हो। त्यसपछि त्यसलाई चाहिँ मैले अलिकति एक लेभलमा लगेपछि महेशलाई दिएँ। अनि जसरी अब यो स्टोरी के छ भन्ने कुरा जसरी महेशको लाइन सुन्नुभयो, उसको ब्याङ्क एकाउन्ट कुन कुन ठाउँमा छ त्यो चेकबाट थाहा हुन्छ। नाम सुन्दाखेरि डराउनु पर्दैन, तपाईँ फ्यामिलीसँग बसेर हेर्न सक्नुहुन्छ। जसरी यहाँ हामीहरू हाँसिराखेका थियौँ त्यस्ता नै तपाईँले रमाइलो गर्नुहुन्छ। It's completely comedy र एउटा राम्रो, हामीले 2 घन्टामा तपाईँलाई एउटा राम्रो जर्नीमा लग्नेछौँ। र एउटा चिज तपाईँलाई म एस्योर गर्न चाहन्छु भने यो अहिलेसम्म नेपाली सिनेमामा आइराखेको फिल्ममा डेफिनेटली त्योभन्दा डिफ्रेन्ट हुनेछ। एउटा एक्सपेरिमेन्टल हो होइन, अनि एक्सपेरिमेन्ट दुई तरहले हुन्छ मलाई लाग्छ है, either we fail or we pass होइन, but we need to experiment it. अनि हामीहरू सबैले यो र कमेडी मलाई लाग्छ कि वर्ल्डमा नै एउटा कमेडी यस्तो कन्सेप्ट हो कि सबैले मन पराउँछन्। नाम सुन्दाखेरि नै पछाडिबाट सुन्दै थिएँ सबैले एकअर्कालाई मिस्टर भर्जिन भनेको। र मलाई लाग्छ कि यो फिल्म आएपछि यो फिल्मले एउटा नेपाली मार्केटमा एउटा ठुलो बज चाहिँ डेफिनेटली क्रिएट गर्छ। स्क्रिप्ट एकदम राम्रो छ। जति पनि यहाँ टिम मेम्बर्सहरू छन्, यिनीहरूलाई मैले धेरै सालबाट चिनिरहेको छु। भोलालाई भोला हेटौँडाबाट नै हो, म भोलालाई चिन्छु। कमल धेरै पहिलेको साथी हो, विजय भाइ होइन। अब गौरवले किन सिलेक्ट गर्यो भन्दाखेरि त्यो हामीले स्क्रिप्ट लिएर मरिस्कासँग पुग्दाखेरि हामीले किनभने मिस्टर भर्जिन नाम भन्दाखेरि नै धेरैजना अफेन्सिभ हुन्छन् होइन, र मलाई त्यस्तै मान्छे चाहिएको थियो जसले नाम सुन्दाखेरि रियाक्ट नगरोस् मेरो टिममा चाहिँ, किनभने जसले सुन्दाखेरि रियाक्ट गर्छ त्यसले पर्फर्म गर्न सक्दैन जस्तो मलाई फिल हुन्छ होइन। अनि टिम एकदम राम्रो छ। हामीहरू वर्कसपमा छौँ, तर वर्कसपमा रिडिङभन्दा धेरै मान्छेको त्यो सिन आउने बित्तिकै लाफ्टर आउँछ कि। अनि मलाई के लाग्छ भने हामीहरू पनि लेम्यान हौँ, हामी पनि अडियन्स हौँ कुनै फिल्मको। हामीहरू स्क्रिप्ट पढेर हाँस्दैछौँ भने डेफिनेटली अडियन्सले पनि हाँस्छन्। र यसमा महेश, हाम्रो महेश दवाडी जुन छ, अब उसको भर्जिनिटी यो फिल्मबाट थाहा होला धेरैजना। तपाईँले क्वेसन सोध्नु भएको थियो नि त, अब यो यसको लागि चाहिँ वैशाख वेट गरौँ होइन, आफ्टर 4 to 5 month म यसलाई पसिना पुछ्न थाल्छ दाइ। अनि के लाग्छ भने यसले लेखिराखेको छ कि सुतिराखेको छ थाहा हुँदैन क्या, होइन? अनि तपाईँले महेशलाई राइटिङ दिनुभयो भने चाहिँ मोबाइल स्विच हुन्छ, स्विच अफ हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छ। यहाँ सुलभ पनि छ, सुलभले यही कम्प्लेन गर्दै थियो होइन कि महेशको फोन लाग्दैन। एनिवेज thank you Naresh दाई, सबै टिमलाई, रामबाबु गुरुङ, पुरेन्द्र, सतीश दाई, हेमन्त, सबैजना आएकोमा धेरै धेरै धन्यवाद। सबै पत्रकार साथीहरूलाई लभ you, हामीलाई सपोर्ट गरिराख्नुहोस्। वर्ल्ड वाइडले धेरै कुरा अरू लिएर आउँछ तपाईँले। धन्यवाद।
Thank you.